आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। जुन कुम्भ राशिको असोज महिनामा नवग्रहहरूले के कस्तो खालको फलहरू दिन्छन्, शुभ या अशुभ, राम्रो या नराम्रो, त्यो विषयमा चर्चा गर्छौँ। मानिसको जीवनमा मानिसलाई मान सम्मान, पद र प्रतिष्ठा चाहिन्छ र नेतृत्व चाहिन्छ र कार्य सफलता चाहिन्छ। त्यो विषयमा कुम्भ राशिको बारेमा हामी चर्चा गर्छौँ। हरेक कुरा गर्नको लागि धन चाहिन्छ। धनको अवस्थामा कस्तो रहनेछ, आय आर्जन आम्दानीको कुराको बारेमा हामी चर्चा गर्छौँ। साथीभाइ चाहियो, दाजुभाइ दिदीबहिनी चाहिन्छ र त्यो सँगको सम्बन्धको कुरा हामी चर्चा गर्छौँ। घर चाहिन्छ र परिवार चाहिन्छ, सुख सुविधा चाहिन्छ, सवारी साधन गाडी चाहिन्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। पढाइको सन्दर्भमा बौद्धिक क्षमता, ज्ञान, नयाँ सिप, नयाँ कुराहरू प्राप्त गर्ने कुराहरू के छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी अर्को कुरा के चर्चा गर्छौँ भन्दाखेरि वैवाहिक जीवनको कुराहरू, दाम्पत्य जीवन, प्रेमको कुराहरू र स्वास्थ्यको कुराहरू पनि हामी चर्चा गर्छौँ। रोग, मुद्दा मामिला, शत्रु परास्तको कुराहरू पनि आउलान्। त्यसै गरी खोज अनुसन्धान र आन्तरिक कुराहरू प्राप्त गर्ने कुराहरूको बारेमा हामी चर्चा गर्छौँ। र त्यसै गरी तपाईहरूको लागि चाहिँ अर्को कुरा के चर्चा गर्छौँ, चोटपटक दुर्घटनाको योगहरू कस्ता छन् त्यो चर्चा गर्छौँ। भाग्यको अवस्था कस्तो छ र त्यसै गरी अग्रज गुरु मान्यजनहरूको पिताहरूसँगको सम्बन्धको अवस्था कस्तो छ, यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी यहाँहरूको कर्मको अवस्था कस्तो छ, नोकरी पेसा व्यवसायको अवस्था कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र आम्दानीको अवस्था कस्तो छ, ल्याउनु पर्ने रकमहरू, पाउनुपर्ने रकमहरू, परिश्रमको फल, मेहनतको फल कस्तो रहेको छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी र आम्दानी, आय आर्जन, देश विदेशको कुराहरूको विषयमा पनि चर्चा हुनेछ। समग्रमा हामीले के भन्छौँ भन्दाखेरि असोज महिनामा कुम्भ राशिले कुन कुन दिनहरू राम्रो सफलता प्राप्त गर्ने दिनहरू रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क, शुभ बार, त्यसै गरी यहाँहरूको लागि चाहिँ शुभ दिशा, शुभ रत्नको कुराहरू पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि असोज महिनामा तपाईँ सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहुन्छ, तर हाम्रो च्यानल सधैँ हेर्नुहुन्छ, नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ, च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने हामीले राखेका यस्तै ज्योतिषीय कुराहरू, राशिफलहरू, ज्ञानगुणका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा, ग्रह दशाले राम्रो नराम्रो जे जस्तो बताए पनि राम्रो भन्दा पनि नराम्रो भइराखेको छ भने यो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्। आफ्नो भाग्यरेखा, आफ्नो चिना कुण्डली कस्तो छ, यो चिना कुण्डली हेराउने वाट्सएप नम्बर छ 9847844095, 9809560557 खुला छ। यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र जानकारी दिन सक्नुहुन्छ र यो तपाईँको लागि खुला छ। अब म ढिला नगरिकन यहाँनिर कुम्भ राशिको विशेषताको बारेमा चर्चा गर्छु। यहाँको अवस्था कस्तो छ। अब यो विक्रम सम्वत 2082 साल असोज महिनामा सूर्य भन्ने ग्रह अष्टम भावमा छ र बुध ग्रह पनि अष्टम भावमा छ, मङ्गल ग्रह नवम भावमा छ, शुक्र केतु ग्रह सप्तम स्थानमा गएर बसेका छन्, बृहस्पति पञ्चम स्थानमा, राहु लग्न भावमा र शनि दोस्रो भावमा गएर बसेका छन्। हरेकको राशिको स्वामी ग्रह हुन्छ। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि हो। शनि भनेको न्याय दिने, कर्म दिने, सम्मान दिने, पद दिने, प्रतिष्ठा दिने र दण्ड दिने, सबै राम्रो र नराम्रो। यदि हामीले राम्रो काम गर्दै गयौँ भने हामीलाई चाहिँ पद, प्रतिष्ठा, मान सम्मान पनि दिने, नराम्रो काम गरियो भने दण्ड सजाय र जरिमाना पनि दिने ग्रह भनेको शनि ग्रह हो। त्यसैले लग्नको मालिक शनि ग्रह दोस्रो भावमा गएर बसेको हुनाले के हुन्छ भन्दाखेरि विशेष गरेर यो शनि ग्रहको कारणले गर्दा तपाईँको लागि चाहिँ विशेष गरेर यी धन अर्थोपार्जन गर्नको लागि, आम्दानी गर्नको लागि यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र राम्रो सफलता प्राप्त गर्न सक्ने खालको अवस्था रहेको छ। अब लग्नको मालिक जुन शनि ग्रह दोस्रो भावमा गएर बस्यो, शनि भनेको फलाम हो। कुम्भ राशिलाई फलाम शुभ हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ असोज महिनामा सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ, मजाले किन्न सकियो। तपाईँको राशिको स्वामी नै शनि रहे, त्यसैले कुम्भ राशिका मान्छेहरू व्यावसायिक हुन्छन्, व्यावसायिक क्षेत्रमा राम्रो हुन्छ। कुम्भ राशिलाई जागिरी नोकरी भन्दा व्यापार व्यवसाय र विदेश, त्यसैले लग्नको मालिक शनि 12औं भावको पनि मालिक भएको हुनाले वैदेशिक रोजगारमा जाने कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो र पहिल्यै विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि चाहिँ असोज महिनामा राम्रो। अब विदेश पनि जानु भएको छैन, विदेश जान पनि मन छैन र नेपालमा केही गर्न मन छ भने घरभन्दा बाहिरको कर्म, बाहिरको कामहरू गर्यो भने राम्रो हुन्छ। घरभन्दा बाहिरको कामबाट बढी सफलता प्राप्त गर्न सकिन्छ। त्यही भएर बाहिरी कामहरू तपाईँले बढी गर्ने, त्यो अनुसार अगाडि बढ्नुभयो भने कुम्भ राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सोचे आँटेको र ताके अनुसारको कार्यमा सफलता प्राप्त गर्ने, उन्नति र प्रगति गर्ने त्यो किसिमको चाहिँ योगहरू बनिरहेको अवस्था देखिन्छ। अब लग्नमा राहु गएर बस्यो, मान सम्मानमा तपाईँलाई घाटा नोक्सानी हुन सक्छ, तपाईँ अपमानित हुनुपर्ने अवस्था आउन सक्छ, तपाईँलाई अनावश्यक आरोपहरू लाग्न सक्ने अवस्था रहनेछ र तपाईँले राम्रो गर्दाखेरि पनि तपाईँलाई नराम्रो सोच्ने, नराम्रो गर्ने व्यक्तित्वहरू बढी देखा पर्न सक्छन्। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि त्यस्तो खालको योगहरू देखाइरहेको यो चाहिँ कुराहरू मैले तपाईँलाई जानकारी दिएँ। त्यसरी लग्नमा बसेको राहुले आफन्तसँग विवाद बनाउँछ, आफन्तसँग झगडा बनाउँछ र जसलाई राम्रो गर्यो ती नराम्रो बनाउँछ, चोटपटक दुर्घटनाको योगहरू बनाउँछ र मुद्दा मामिला झगडा कलहको योग बनाउँछ। त्यसैले बोल्दा ख्याल गर्ने, पार्टनरमा काम गर्दा ख्याल गर्ने, हरेक साथीभाइहरूसँग बचेर बुझेर सोचेर कामहरू गर्नुभयो भने तपाईँ कुम्भ राशि असोज महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय विश्लेषण रहेको छ। अब तेस्रो भावको मालिक मङ्गल ग्रह भाग्य स्थानमा छ, कर्मस्थानको मालिक पनि हो। कर्मस्थान र तेस्रो स्थानको मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्यो भने भाग्य उदय बनाउन चाहनुहुन्छ भने गुरुको सङ्गत गर्नै पर्यो, अग्रज व्यक्तिको सल्लाह सुझाव लिनै पर्यो र गुरु, पिता, अग्रज व्यक्तिहरूको साथ सहयोग र तपाईभित्र रहेको ज्ञानलाई, उच्च शिक्षालाई अलि बढाउनु भयो भने सफलता लिन सक्नुहुन्छ र सहज किसिमले तपाईँले चाहिँ भूमिका खेल्न सक्नुहुन्छ। त्यो अनुसार तपाईँको कामहरू बन्न सक्ने अवस्था रहन्छ र तपाईँले प्रगति उन्नति गर्न सक्ने अवस्था रहनेछ यहाँ कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि। अब यो मङ्गल ग्रह कर्मस्थानको पनि हो। आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइन र इन्जिनियरिङ सेक्टर, डक्टर लाइनमा जागिरीहरू नोकरीहरू गर्नुभएको छ, राम्रै सफलता लिन सक्नुहुन्छ र नोकरीको लागि लोकसेवा तयारीहरू गरिराख्नु भएको छ, राम्रै सफलता लिन सक्नुहुन्छ। त्यो क्षेत्रबाट तपाईँलाई राम्रो रहन सक्ने अवस्था भयो। अब रह्यो तपाईँको चतुर्थ भावको शुक्र ग्रह सप्तम भावमा गएर बसेको हुनाले ठिकै छ, सुख सुविधा पेसा व्यवसायमा राम्रो छ, फ्यान्सी पसल गर्नुहुन्छ अनि त्यसै गरी तपाईँले कस्मेटिक गिफ्ट पसलहरू, पार्लरहरू गर्न सक्नुहुन्छ। यस्ता कुम्भ राशि होटेलहरू गर्नुभएको छ र धातुजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुभएको छ र राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले स्वदेश वा विदेश अन्तर्राष्ट्रिय बिजनेस व्यवसायहरू गर्नेहरू कुम्भ राशिको लागि पनि राम्रो खालको योगहरू बनिरहेकै अवस्था यहाँहरूको लागि देखिन्छ। र अर्को कुरा हामी के जोड्न चाहन्छौँ र के कुराहरू बताउन चाहन्छौँ भने पञ्चमी स्थानमा गएर बसेको जुन बृहस्पति ग्रह छ, पञ्चमी स्थानमा गएर बसेको बृहस्पति ग्रहको कारणले गर्दा तपाईहरूको पढाइमा राम्रो हुनेछ, बौद्धिकतामा राम्रो हुनेछ, सन्तान पक्षमा राम्रो हुनेछ, प्रेम जीवनमा राम्रो हुनेछ र वैवाहिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो बृहस्पति ग्रह धनस्थानको ग्रह हो, एकादशम स्थानको ग्रह पनि हो। आर्थिक हिसाब, अर्थोपार्जन, धन पैसा, आम्दानी, परिश्रमको फल, यी विविध कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2082 साल असोज महिनामा आय आर्जनको पाटो, धन पैसाको पाटो, बौद्धिकताको पाटो र ज्ञानको पाटोमा राम्रो र अविवाहित हुनुहुन्छ भने तपाईँको विवाह बन्धनमा बाँधिनेहरूको लागि पनि सकारात्मक किसिमको कुम्भ राशि असोज महिनामा विवाहका कुराहरू प्रोसेसहरू चल्नेछन् र प्रेममा अगाडि बढ्न चाहनुहुन्छ तपाईँको प्रेम जीवन र प्रेम क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बन्ने र बनाउने खालको अवस्था देखिएको छ। यी क्षेत्रमा शुभ र राम्रो रहन सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैगरी हामी तपाईँलाई जोड्न चाहन्छौँ र हामी तपाईँलाई बताउन चाहन्छौँ र पञ्चम स्थानको बृहस्पतिले तपाईको लागि चाहिँ संस्कृत, धर्म, कर्म, कर्मकाण्ड यी विषयहरू पढ्नु भएको छ, आध्यात्मिक विषयहरू पढ्नु भएको छ, इन्जिनियरिङ सेक्टरमा डाक्टर लाइनमा अध्ययन गर्नुहुन्छ, कानुन पत्रकारिता अध्ययन गर्नुहुन्छ, त्यस्तो क्षेत्रका व्यक्तित्वहरूको लागि पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल लिन सक्नुहुन्छ र राम्रो खालको यसले ऊर्जाहरू दिन्छ र त्यो किसिमको तपाईले सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी विश्लेषण रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्ने हो भने विक्रम सम्वत 2082 साल असोज महिनाको कुम्भ राशिकै बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ र कुम्भ राशिको लागि चाहिँ सप्तमी स्थानमा शुक्र र केतु ग्रह बसिरहेको छ। शुक्र भनेको सुख सुविधाको ग्रह, चतुर्थ भावको ग्रह हो र भाग्य स्थानको पनि ग्रह हो। शुक्र ठिकै ठिकै छ र केतु ग्रह यो सँग गएर बसेको हुनाले तपाईको चाहिँ यसले पार्टनरमा राम्रो र नराम्रो दुईटी खालको भूमिकाहरू गर्नेछ र पार्टनर व्यवसायको क्षेत्रमा सावधानी भएर नै काम गर्नुहोस् र वैवाहिक जीवनको स्वास्थ्यको सन्दर्भमा अलिकति ख्याल गर्नु पर्यो। तपाईको श्रीमानको स्वास्थ्य बिग्रिन सक्छ, तपाईको श्रीमतीको स्वास्थ्यहरू बिग्रिन सक्छ, दुईजनाको असमझदारीहरू बढ्न सक्छ, केही कलहको सिर्जनाहरू यहाँनिर बनाउन सक्छ। त्यो कुरा अलिकति सावधानी भएर अगाडि बढ्नै पर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। र अष्टम भावमा सूर्य गएर बस्यो भने आगोले पोल्ने डर, चोटपटक हुने डर, पेटको समस्या, पित्तथैलीको समस्याहरू आउन सक्ने डर हुन्छ। विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। आफ्नो पिताको, बुवाको पनि स्वास्थ्य ख्याल गर्नुपर्ने कुम्भ राशि तपाईहरूको लागि अलि सावधानी सतर्क रहनुपर्ने अवस्था रहेको छ। यो कुराहरूमा विशेष ख्याल गर्नुपर्ने तपाईले देखिन्छ। छालासँग सम्बन्धित समस्याहरू, छालाका रोगहरू, ज्वरोका प्रकोपहरू, यी विविध किसिमका समस्याहरू देखा पर्न सक्ने अवस्था देखिन्छ। र तपाईहरूको लागि र समग्रमा हेर्दाखेरि कुम्भ राशिलाई मैले के भन्न खोजिरहेको छ भने विक्रम सम्वत 2082 साल असोज महिनामा तपाईहरूले राम्रै सफलता लिन सक्नुहुन्छ। आँटेको कामहरू बन्छन्, सोचेको कामहरू बन्छन्, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रै खालको योगहरू बन्छ। तर तपाईलाई चाहिँ राज्य पक्षबाट केही यो सूर्य ग्रहले अलिकति नकारात्मक बनाउने भयो, स्वास्थ्य र चोटपटकमा सूर्यले नकारात्मक बनाउने भयो र पिता अनि अग्रज व्यक्तिको चाहिँ स्वास्थ्य सम्बन्धको कुराहरूमा केही समस्या बनाउने भएको हुनाले सूर्यलाई राम्रो बनाउनु पर्यो। त्यसैले यहाँले चाहिँ तामाको बेलाबाट सूर्यलाई जल चढाउने, यदि त्यो पनि भ्याउनुहुन्न भने सूर्यको घामहरू ताप्ने, सूर्यको दर्शन गर्ने, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ। र सूर्यको लागि ग्रह शान्ति, ग्रह पूजाहरू, यी तपाईँले कामहरू गर्नुभयो भने सूर्य सकारात्मक हुन्छ र सफलता लिन सक्नुहुन्छ, राम्रो र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यो खालको भूमिका यहाँ कुम्भ राशि विक्रम सम्वत 2082 साल असोज महिनामा रहेको देखिन्छ। अब यहाँनिर मैले के जोड्नु पर्यो भने जति पनि तपाईँको कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ निलो रङहरू राम्रो हुन्छ र त्यसै गरी निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, त्यो तपाईँलाई राम्रो हुन्छ। र त्यसै गरी जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि यहाँहरूको कन्या राशिसँगको सम्बन्ध राम्रो हुँदैन, त्यसै गरी कर्कट राशिसँगको सम्बन्ध राम्रो हुँदैन र त्यसै गरी जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ विशेष गरेर कन्या र कर्कट राशिसँग विवाह र पार्टनरमा काम नगर्नुहोला। यी कुराहरूमा विशेष ख्याल गर्ने। शुक्रबार शनिबारको दिन राम्रो हुन्छ, पश्चिम दिशा धेरै राम्रो हुन्छ। शुभ अङ्क भनेको 8, 3, 7, 9, 1, 11 यी अङ्कहरू शुभ हुनेछन्। यी कुराहरू तपाईँलाई हामीले जानकारी दियौँ। अब असोज महिनामा कुम्भ राशिको लागि कुन कुन दिनहरू राम्रा रहेका छन्, यी दिनहरूको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्नुपर्ने अवस्था यहाँहरूको माझमा आएको छ। तपाईँको लागि 8 गते राम्रो छ, 9 गते राम्रो, 10, 11, 12, त्यसै गरी 13, त्यसै गरी 14 गते, यी गतेहरू बढी राम्रा छन्। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ 18 गते धेरै राम्रो छ, 19 गते, 20 गते, 21 गते पनि राम्रो र शुभ रहेको छ, 22 गते पनि राम्रो, 23, 24 अनि त्यसै गरी 25 गते पनि राम्रो, 26 गते पनि राम्रो, 27 गते पनि राम्रो रहेको छ, 28 गते पनि राम्रो र शुभ रहेको छ। र तपाईँको लागि चाहिँ विशेष गरेर 30 गतेको दिनमा, 29 गतेको दिनमा राम्रो छैन। र त्यसै गरी तपाईँहरूको लागि नराम्रो दिन भनेको अन्य दिनहरूको बारेमा पनि हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। र 6 गतेको दिनमा तपाईँलाई राम्रो छैन, 7 गतेको दिन पनि नराम्रो खालको छ, त्यसै गरी 16 गतेको दिनमा र 17 गतेको दिनमा पनि नराम्रो भनिएको छ।
अब राम्रो भनिएको अब उसै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने घरका कुलदेवता सम्झिनु पर्यो, गुरुजन मानेजन अग्रज व्यक्तिहरूको सल्लाह लिनु पर्यो, उहाँहरूको आशीर्वाद लिनु पर्यो, आदेश लिनु पर्यो, अथवा आफूलाई मनपर्ने भगवानको नाम स्मरण गर्ने, तपाईँ सिधा काममा अगाडि बढ्ने, यी उपायहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसैले हामी के भन्छौँ भन्दा कुम्भ राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ असोज महिनामा पार्टनरमा काम गर्दा होसियार हुनुहोला, पहिलो कुरा। चोटपटक दुर्घटनाबाट जोगिनुहोला, यो दोस्रो कुरा। बोल्दाखेरि कम बोल्नुहोस् र ससाना कुरामा विवाद र झगडाहरू पर्न सक्छ, यो तेस्रो कुरा। र काममा ढिला सुस्ती चाहिँ अवश्य हुन्छ, र किनभने तपाईँलाई शनि ग्रह छन् र यो शनि ग्रहको कारणले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि, आफन्तमा विवाद, मुद्दा मामिला, झगडा, कलह, चोटपटक शनिको प्रतिफल हो। त्यसैले यी कुराहरूमा सावधानी रहनुहोला। भ्याइसम्म शनिबारको दिन पनि पिपलमा जल चढाउनुहोला, कालो गाईलाई खानेकुराहरू दिनुहोला, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दान गर्नुहोला, केही न केही चिजहरू दिनुहोला। यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएप नम्बरमा तपाईँले सिधा फोन गर्नुहोस्, म्यासेज गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। आज हामी यति तपाईँको कुरा माझमा राख्यौँ र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला। सल्लाह सुझाव दिनुहोस् र तपाईँको सल्लाह सुझाव अनुसार अगाडि बढ्छौँ। र असोज महिनामा नवग्रहहरूले तपाईँलाई कुलदेवताहरूले कृपा दिउन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। अहिलेलाई पनि छुट्टिन्छौँ। नमो नमः, जय होस्, जय ज्योतिषम। हामीलाई हेर्दै गर्नुहोला।